पेसेन्टहरू पनि छन् है। भनेपछि वर्ल्डभरि नै है, संसारभरि नै 2 सेकेन्डमा ब्लडको खाँचो एकदमै परिरहेको हुन्छ र ब्लडको डोनेसन गर्नु त्यसै कारणले एकदमै आवश्यक पर्दछ।
यहाँ बस्नुहोस्।
तपाईँहरूमा चेतना राख्दै तपाईँहरू जतिजनाले पनि हाम्रो
ल, तल आइहालेँ ल।
स्वास्थ्यलाई पनि ध्यानमा राखेर हामीले के के खानुपर्ने, के के नखानुपर्ने भन्ने विषयमा अघि डाक्टरले
मेरो।
स्वस्थ हुनु, हेल्दी हुनु एकदमै जरुरी छ र हामीले किन दबाई मात्र खानु, हामी हेल्दी बस्नुपर्छ भन्ने विषयमा उहाँले हामीमाझ टक राख्नुभएको थियो र हेल्दी हुनु अनि र विशेष गरेर हाम्रो ब्लड ग्रुपिङको पनि यहाँनिर कार्यक्रम चलिरहेको छ र जसले पनि ब्लड ग्रुपिङ गर्नुभएको छैन।
मैले चाहिँ अब पहिल्यैदेखि गरेको। हुन त मेरो घर सिलगढी त होइन, मेरो घर लाभादेखि मुनि तल शेर्पा गाउँ भन्छ। जुन समय म पढ्थेँ त्यति बेला कुनै इलेक्ट्रिसिटी, कुनै बत्ती या बाटो केही थिएन। एउटा बस यहाँबाट गोरुबथान जान्थ्यो, बेलुका आउँथ्यो। र त्यो दुर्गम जग्गामा जन्म लिएको, तिनै भाग्यले या अपर्च्युनिटीले या बाबुआमाको आशीर्वादले यो जग्गामा पुगेँ। जब म कलकत्तामा थिएँ त्यहाँ पनि मैले यसरी हेल्थ क्याम्प गर्थेँ। मैले जहाँ गङ्गासागर नाम सुन्नुभएको होला, त्यहाँ पनि गरेको थिएँ गङ्गासागरसम्म। यतापट्टि एभ्री थर्सडे शिवपुर पुलिस लाइनमा गएर पेसेन्टलाई फ्री हेरिदिन्थेँ। कतिवटा कलकत्ताको संस्थाहरूसँग गर्थेँ। र त्यहाँबाट पछि यता आएँ। यता आएर सुन्नुभएको थियो, पहिला दार्जिलिङमा गर्थेँ म प्लान्टर्स हस्पिटलमा, त्यहाँ पनि कतिवटा सेवाको कामहरू गरेँ। अन्त अब सिलगढीमा पनि अहिले सिलगढीको थुप्रो जग्गाहरूमा यतापट्टि अहिले जस्तो तोदे ताङता यता गर्दैछु। यो होइन कि सबैले सोध्छ कि डाक्टर भुटियाले अचानक किन गर्दैछ। म पहिल्यैदेखि गरेको, किनभने चाहिँ मैले किन गरेको यसरी, किन के इन्ट्रेस्ट होला भेस्टेड भने त्यस्तो केही इन्ट्रेस्ट छैन। कारण त्यो सानोमा अब मैले त्यो दुःख हेरेको थिएँ, लाभादेखि मुनि जस्तो शेर्पा गाउँ जस्तो जग्गामा हामी पनि, मेरो पनि 9 जना भाइ बहिनी सबैलाई लिएर कालिम्पोङ आउनु पर्थ्यो, डक्टर देखाउनु पर्थ्यो, एउटा गाडी हुन्थ्यो। अहिले पनि म कति जग्गामा हेर्छु मान्छेहरूलाई एकदम कति डोकोमा बोकेर ल्याउँदै गरेको। र त्यस्तो जग्गामा गएर हेल्थ क्याम्प गरिदियो भने चाहिँ अलिक त्यहाँ हेल्थ क्याम्प मात्र होइन, गएर सेवाको भावनाले गरेको, अरू त्यस्तो केही छैन।
सेवाको भावनाले नै काम गर्नु। अन्त सर, अहिले तपाईँलाई।
तपाईँले हेर्नुहोस् कि म पहिला सिलगढीमा मैले सायद यसरी गाउँ गाउँमा गइनँ होला, तर मैले आजभन्दा 3 वर्ष अगाडि नै मैले एउटा सेन्टर खोलेको छु खाप्रेल मोडमा, माटीगाडामा। त्यो सेन्टरमा म गाउँ गाउँमा गइनँ होला, तर तपाईँले हेर्नुहोस्, तपाईँले सोसियल मिडिया सब जग्गामा पनि मैले लेखेको छु। मैले एउटा सेन्टर बनाएको थिएँ त्यहाँ आजभन्दा 3 वर्ष अगाडि, जब मलाई बङ्गरत्न पनि पाएको थिएन, मैले जमिन पनि दान गरेको थिइनँ। त्यति बेला मैले त्यहाँ एउटा बोर्ड लगाएको छु ठुलो, तपाईँले हेर्नुहुन्छ त्यहाँ बोर्डमा BPL category, tea garden worker, cancer patient, army जवान, BSF जवान, SSB जवान, ITBF जवान, सिभिक भलिन्टियर, पुलिस र हाम्रो विडो जति पनि बर्डरमा जुन चाहिँ शहीद भएको छ उहाँहरूको वाइफ विडोलाई म फ्री हेर्छु, फ्री ट्रिटमेन्ट गर्छु। सायद म दैलो डक्टरमा म जग्गामा पुग्नु सकिनँ होला, तर मैले 3 वर्षदेखि यो सेवा पुऱ्याइरहेको हो। तर अहिले मैले चाहिँ अलिकति अब जस्तै यहाँ साई समितिले आज तपाईँले पुरा टोली लिएर गराइदिनुहोस् भन्दाखेरि मैले सोचेँ होइन, जाउँला हेल्थ क्याम्प गरौँला। हेल्थ क्याम्प मात्र होइन, म यहाँ अहिले लेक्चर पनि दिएँ, अहिले मैले अलिकति मान्छेलाई सुझाव पनि दिएँ, हेल्थ कसरी राम्रो राख्नुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ, दबाई। इन्डियन एयरवेज र जिटिएले उनीहरूले अस्ति जुन चाहिँ दार्जिलिङमा हिल बिजनेस समिट भयो त्यसमा मलाई पनि इन्भाइट गरेको थियो। त्यति बेला उनीहरूले दार्जिलिङमा एउटा स्किल डेभलपमेन्ट सेन्टर खोल्ने उनीहरूले एउटा जमर्को कसेको थियो। र त्यसमा चाहिँ स्किल डेभलपमेन्ट सेन्टरमा चाहिँ यहाँकै हाम्रै भलिन्टियर उयोहरू युथहरू जो चाहिँ ट्यालेन्ट छ, उनीहरूमा योग्यता छ, तर स्किल डेभलपमेन्ट त्यसलाई बनाउने जग्गा छैन। जस्तै ब्युटिसियन कोर्स भयो, टुरिज्म भयो, यता होटल इन्डस्ट्री भयो, यता हस्पिटलमा ECG technician, यस्तोहरू नहुँदा हाम्रो मान्छे यहाँबाट बाहिर जान्छ, साउथमा जान्छ, अरू राज्यको अर्को जग्गामा जान्छ, त्यहीँ नै काम गर्छ, त्यहीँ नै भासिन्छ, फर्केर आउँदैन। त्यहाँदेखि म पनि भुक्तभोगी, मैले पनि कालिम्पोङ दार्जिलिङमा प्लान्टर्स हस्पिटल चलाउँदाखेरि त्यहाँ पनि त्यस्तै भएको थियो, मान्छे पाएन।
र मैले सोचेँ यस्तो जमर्कोमा चाहिँ मैले पनि अलिकति सहायता गरेँ भने, हाम्रो मान्छेलाई सहायता गरेँ भने चाहिँ हाम्रो युथले, हाम्रो जेनेरेसनले चाहिँ टेवा पाउँछ भनेर चाहिँ मैले गरेको मात्र। त्यो चर्चा मात्र हो अहिले त। अहिले सठिक ठिक जग्गाबाट त्यस्तो खबर पनि आएको छैन, खालि चर्चाको विषय मात्र हो अहिले। अब भोलिको दिन त भोलिको दिन नै भन्नु सकिन्छ। भोलि अब त्यस्तो अप्सन आयो भने भोलिको दिनमा अब भोलि नै भन्नु सकिन्छ। अहिले एज अ now त म डक्टर हो, म सेवा गर्दैछु मान्छेको, त्यति नै। के अरे, यस्तो त्यस्तो म अहिले जहाँ उभिन्छ त्यहीँ तानिन्छ अब मान्छेले कि लु डाक्टर भुटिया कोहीसँग फोटो खिच्यो भने, कहीँ आयो भने के गर्नु। अब राजनीतिकमा हुनु त अब न्युज, फेसबुक, यताउता मिडिया, सोसियल मिडियादेखि सबैमा अब नाम आउँदैछ, म पनि सुन्दैछु हल्ला। तर म अहिले त्यो विषयमा म तपाईँहरूलाई कमेन्ट केही गर्नु सक्दिनँ। अब समय आएपछि सबै थाहा पाउँछ, तर अहिले चाहिँ अब यो it's too early to comment anything. मलाई त्यति बेला अफर गरे जब लाभादेखि लाभाको 14वटा फरेस्ट भिलेजको मान्छेहरूले रुख काटेर जीविका चलाउँथ्यो। रुख काटेर बेचेर जीविका चलाउँदै थियो, कुल्ली काम गर्दै थियो। त्यति बेला अलिकति प्रब्लम थियो मान्छेहरूलाई र मैले लाभाको 12-13वटा भिलेजलाई बोलाएर एउटा मिटिङ गरेँ। हेर, हामीले रुखपात नकाटौँ, रुखपात बचाउँ, हामीले बरु होमस्टे सुरु गरौँ, हामीले होम टुरिज्म सुरु गरौँ भन्दा लु कसले सुरु गर्ने भन्दा मैले लाभादेखि तल एउटा झन्डी भन्ने जग्गामा मैले कति आफ्नै खर्च गरेर पाँच छवटा कटेज बनाएर त्यो अहिले गाउँमै पुरा टुरिस्ट फैलिएर गएको छ। होमस्टे सुरु भएको छ, मान्छेले रुखपात काट्नु छोड्यो, होल जग्गाको इकोनोमिक डेभलपमेन्ट भयो, बाटो भयो, घाटो भयो, पानी भयो र त्यो देखेर मलाई अनरी वाइल्ड लाइफ वार्डन दियो। त्यो पछि मैले मेरै गाउँमा, शेर्पा गाउँ भन्छ, त्यहाँ मैले दुई, हजुर, शेर्पा गाउँको तल शेर्पा गाउँको मान्छे एज अ भोटर भनेर मलाई सोध्नुहुन्छ भने चाहिँ काम केही पनि भएन।
शेर्पा डक्टर। काम केही भएन।
यो जग्गामा त, यो जग्गाको त अब सुख दुःख सबै गरेको। अब भन्नुहोस् त, अब छुट्टीमा घर जाँदा पनि अहिले जस्तो छोराछोरीले हामीलाई घुमाउनु दिन्थेन। बाउले जा हिउँदे दाउरा काट, घाँस काट, गाई चरा, बाख्रा चरा भन्थ्यो। सुख दुःख सब बुझेको मान्छे, अब बुझेको मान्छेले त त्यो अरूको सुख दुःख पनि बुझ्ने कुरा आयो नि त।
टिएमसी सरकारले टिकट दियो भने के छ तपाईँको? अगाडि आउनुहुन्छ?
अहिले भन्नु सक्दिनँ, अब त्यो म समयमा भन्नु सक्छु।
अच्छा।
स्टेबिलिटी आएको छैन।
हुन्छ, thank you sir.